नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री सुशीला कार्कीले निर्धारित समयमा प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गराउन सबै पक्षलाई सहयोग गर्न अनुरोध गरेकी छन्। 77 अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आज शुभकामना व्यक्त गर्दै उनले यस्तो अनुरोध गरेकी हुन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगमा बयान दिन जानुपर्ने बताएका छन्। आज काठमाडौँमा सम्पादकहरूसँग कुराकानी गर्दै 11औं महाधिवेशनका लागि अध्यक्षमा उम्मेदवारी समेत घोषणा गरेका पोखरेलले आयोगसँग असहमति भए पनि ओली बयान दिन जानुपर्ने बताएका हुन्। जेनजी आन्दोलनले गर्दा प्रधानमन्त्रीबाट सत्ताच्युत भएका ओली आयोगमा बयान दिन नजाने बताइरहेका छन्। एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधिहरूको अन्तिम टुङ्गो लागेको छ। प्रतिनिधि व्यवस्थापन समितिले आजको बैठकले महाधिवेशनमा निर्वाचित विशेष क्षेत्र र पदेन गरी 2154 प्रतिनिधि रहने गरी टुङ्गाएको समितिका संयोजक काशीनाथ अधिकारीले जानकारी दिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले ऊर्जा तथा सिँचाइ मन्त्री कुलमान घिसिङसँग मिलेर काम गर्ने बताएका छन्। मन्त्री घिसिङकै प्रस्तावमा सरकारले बर्खास्त गरेपछि सर्वोच्च अदालतको आदेशबाट पुनः पदमा फर्किएका शाक्यले अब मिलेर काम गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले आज सर्वोच्चको आदेशका कारण पुनः पद बहाली गरेका छन्। नागढुङ्गा नौबुसे मलेखु सडक खण्ड अन्तर्गत नागढुङ्गादेखि पिप्ला मोडसम्म र पोखरेभिर क्षेत्रमा सडक कालोपत्रे सुरु गरिएको छ। मङ्सिर 24 गतेदेखि पुस 1 गतेसम्म बिहान 10:30 बजेदेखि 3:30 बजेसम्म सो सडक खण्ड बन्द गरी सडकको स्तर उन्नति गर्ने काम सुरु गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले छिटो र प्रभावकारी रूपमा काम सम्पन्न गर्न सडक बन्द गरी काम अगाडि बढाएको हो। उपराष्ट्रपति रामसाय प्रसाद यादवसँग नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अली अल अन्सारीले आज लयनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेटवार्ता गरेका छन्। भेटमा नेपाल र कतार बीचको आपसी सम्बन्ध, बहुपक्षीय तथा क्षेत्रीय मञ्चहरूमा सहकार्य, श्रम, आप्रवासन, व्यापार लगायतका विषयमा महत्त्वपूर्ण छलफल भएको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। अर्थ मन्त्रालयले ढुवानीका लागि बाटोको प्रयोग भएको आधारमा कर उठाउनु कानुन विपरीत भएको स्पष्ट पारेको छ। संविधान अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रदेश र स्थानीय तहलाई प्रदेश प्रदेश वा स्थानीय तह स्थानीय तह बीच स्थानीय रूपमा उत्पादित वस्तुको ढुवानीमा कर लगाउने अधिकार नरहेको अर्थ मन्त्रालयले जनाएको हो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सरकारले आयोगका सिफारिसहरू अझै कार्यान्वयन नगरेकोमा असन्तुष्ट व्यक्त गरेका छन्। आज सिंहदरबारमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले धेरै पटक आश्वासन दिएर पनि आयोगको सिफारिस कार्यान्वयन नगरेको भन्दै आपत्ति जनाएका हुन्। भूमि अधिकार संरक्षण समितिले जनतालाई उठीबास गर्न बन्द गर भन्दै नारा सहित काठमाडौँमा प्रदर्शन गरेको छ। सर्वोच्च अदालतको आदेश अवहेलना गर्दै हेटौडामा भइरहेको सडक विस्तार विरुद्ध काठमाडौँमा समितिले प्लेकार्ड बोकेर प्रदर्शन गरेको हो। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 5.03% घटेर 2609.03 को बिन्दुमा कायम भएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।